बगरैभरि श्रमदाताहरू हामी देख्न सक्छौँ भने यहाँ माथिल्लोपट्टि स्कुले विद्यार्थीहरू पनि हामी देखिरहेछौँ। उहाँहरू पनि विशेष श्रमदान गर्न आइपुग्नु भएको छ यहाँनिर। यो पारिपट्टि सचेत धराने समूहको रक गार्डन हो। दर्शक महानुभावहरू, यसरी देख्न सक्नुहुनेछ। खोलाबाट ढुङ्गा निकाल्दै यो प्रोटेक्सन वाल लाउने कार्य सुरु भइसकेको अवस्था हामी देख्न सक्छौँ। यो मितेरी पुल हो। आज निकै समयपछि आज चाहिँ घाम लागिरहेको हामी देखिरहेछौँ दर्शक महानुभावहरू। प्रत्येक दिन जसो पानी परिरहेको थियो भने आज चाहिँ हेर्नुहोला पुरै मजाले यहाँनिर घाम लागिरहेछ, खोला बगिरहेछ। यो सर्दु खोला, विशेष सर्दु भन्दा पनि सर्दु खर्दो निशाने तिनवटा खोलाको मिश्रण हो दर्शक महानुभावहरू यो खोला। यो चाहिँ के हो यस्तो खाजा?
गर्न जाने कि हामी चाहिँ
मारेको बेला यो जति भए पनि लिम्बू कि तामाङ कि
आइरह तर हामी नखाउँ न त, छोरा मान्छेलाई मात्रै दिउँ नि।
ए पानी हो, पानी त खानुपर्छ।
हजुर, पानी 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 पानी।
आमा, चाम्रे हो।
हजुर, लु बस्नुहोस् तपाईँ पनि ल।
म त खाँदिनँ, म त खाँदिनँ, तपाईँहरू काम गर्ने खानुहोस् न।
नखाने तपाईँ गर्नुहुन्छ। ए फुपा यहाँ आउनु त, तपाईँ टाढा भयो, यहाँ आउनु।
विशेष उहाँ चाहिँ जहिले खाजा लिएर आउनुहुन्छ,
हजुर, सबैले ल्यायौँ आज त।
खाजा मिलेर
हजुर,
मैले यहाँ सुन्नु न बहिनी,
पकाउने चाहिँ तपाईँ हो कि क्या हो?
उता उतै पकायो, म यता यतै पकाएँ।
बहिनी
हो।
हजुर हजुर
एउटा कुरो थाहा छ, मैले पनि यहाँ सबै श्रमदानहरूलाई नि के भनेको छु भने माथिको मात्रै आश नगर, किन श्रमदानमा पैसा कम छ, अहिले आउनु छोड्यो।
हजुर, हो त।
ल
तपाईँहरूले पनि आफ्नो आफ्नो घरमा कहिले कहिले बनाएर टिम बनाएर लिएर
कतिको मिठो रहेछ चाम्रे?
हो नि, हो नि।
पुलाउ, पुलाउ मिठो छ।
तपाईँहरू नमुना भएको छ अहिले।
यो काँक्रा पनि खाऊ काँक्रा सानो काँक्रा काँक्रा
आहा,
नमुना भनेको चाहिँ अहिलेसम्मको खाजा बनाएर लिएर आउनेमा पहिलो
काटौँ न दाजु, खुकुरी ल्याउनु। उयो दाजु छ खुकुरी।
ए खुकुरीले काटौँ काँक्रा,
थुप्रैको त्यस्तो छ।
खानु तपाईँ साथी?
अब त्यो चाहिँ खाइदिउँ न अहिले।
यहाँ पनि छ खाने कुराहरू।
मलाई दिइसक्यो।
ए नानी टिपेर खाऊँ ल, नलजाऊ।
आमा के के ल्याउनु भएको छ हौ खुकुरी आए पछाडि?
हजुर, ए आलु चप खानुहोस् न,
के हो यो?
काँक्रा खानुहुन्छ या नानीले?
ओ यो खान्छु म,
ओ यो काँक्रा
यो काँक्रा खानुहुने?
म काँक्रो खान्छु।
कत्रो रहेछ
ओइ फट्टु, यो पोका पनि खाऊ।
ल त कत्रो ठुल्ठुलो काट्नु भयो अनि।
ओइ फट्टु, खानु न।
आमा ए
ल मेरोमा छ नि यहाँ। ल ल छ छ। तिम्रो तिनीहरूलाई ल
तपाईँको काँक्रो मिठो भयो, अचार नखाने म, नखाने।
तिमीहरूको नखानु हुने, खाम न दिएको कुरा त।
यहाँ हाल्दौ त अलिकति।
ओ हाम्रो दत्त मामालाई दिएन न।
सबैलाई पुरा है थोरै हातैले लाउँछु दाजु। दाजु काँक्रा उता काट्दै हुनुहुन्छ दाजु। ए काँक्रा खोर्सानी खाएर
ए झन्डै उफ्रेर गयो।
दुधे कता गयो?
अस्ति असार 15 मान्यौँ नि उहाँले
उहाँहरूले हो। ओहो,
असार 15 पनि उहाँ चेलीबेटीले ल्याएको खाएको है।
तर तपाईँले थोरै भेट्नुभयो त्यो दिन त नि।
होइन, र पनि एकदम।
ल अब हामी पनि खाउँ अब दाजु।
त्यही त, भान्सेलाई त पुग्दैन नि फेरि।
यो टिमुरको अचार पनि खाएन। हजुर। ए माग्नु पो दाजु, भ्याउँदैन र के होइन। ए
यो ठाउँमा चाहिँ अस्ति ठुलो पानी पर्दा खोला पसेको अथवा सर्दो खोला कटान गरेर यतापट्टि पसेको थियो। आज यसलाई सुरक्षित गर्नको लागि यस क्षेत्रमा काम हुँदैछ। दुई ग्रुपमा उहाँहरू बाँडिनु भएको छ। तल्लो ग्रुपमा पनि हुनुहुन्छ भने यो माथिल्लो ग्रुपमा अर्को टोली। यो आराधन परिसर अर्थात् श्रम संस्कृति पार्क एरिया हो। बगरैभरि श्रमदान चलिरहेछ आज। विशेष यो श्रम संस्कृति पार्क एरियालाई सुरक्षित गर्नको लागि यस क्षेत्रमै बृहत श्रमदान भइरहेको हामी देख्न सक्छौँ। पल्टायो पल्टायो ऐसा। 87 वर्ष बा पनि झम्पल चलाइरहनु भएको छ। उहाँ पनि निकै दह्रो हुनुहुन्छ। यो ढुङ्गालाई चाहिँ यता पल्टाउँदै हुनुहुन्छ उहाँहरू। बगरैभरि श्रमदान चलिरहेछ। आयो आयो, पल्टायो, पल्ट्यो पल्ट्यो।
पल्ट्यो पल्ट्यो। पल्टायो पल्टायो।
तल चाहिँ नझारौँ, यता सारौँ, यता सारौँ, फेरि तल नझारौँ होला, तल झार्नु हुँदैन हौ।
ए स्याबास, very good very good.
Very good, very good.
ल
अब यो त छिर्दैन पनि, जानु चाह्यो भने यसले र यसले दिँदैन यो।
ल साथ देख्न सक्नुहुन्छ। यस्तो छ दर्शक महानुभावहरू, श्रमदान चलिरहेछ, श्रममा खटिरहनु भएको छ। यतापट्टि काम हुँदैछ, बृहत रूपमा श्रमदान चलिरहेको अवस्था। पारिपट्टि खोला तरिरहनु भएको छ। उनीहरू साथ खोलाको बिचमा हामी देखिरहेछौँ। आज थुप्रै दिनपछि यस धरानको श्रम संस्कृति पार्कमा घाम लागिरहेको हामी देख्न सक्छौँ। वारिपारी जताततै काम गरिरहनु भएको छ, श्रमदान गरिरहनु भएको छ, ढुङ्गा बोकिरहनु भएको छ, यतापट्टि ढुङ्गा पल्टाइरहनु भएको छ, श्रमदान।
हम्बर आयो है।
यसरी खोला बिचबाट ढुङ्गा पास गर्दै हुनुहुन्छ, देखिरहनु भएको छ। यो धरानको श्रम संस्कृति पार्क एरियालाई जोगाउनको लागि श्रमदान हुँदैछ। पारीबाट ढुङ्गा ल्याइँदैछ, यतापट्टि प्रोटेक्सन वाल लगाइरहनु भएको छ। धरानमा यसरी श्रमदान चलिरहेको अवस्था। सर्दु खोला बिचमा यसरी काम भइरहेको छ। पारिपट्टिबाट ढुङ्गा निकाल्दै वारिपट्टि प्रोटेक्सन वाल लाउँदै हुनुहुन्छ। यो श्रम सांस्कृतिक पार्कलाई सुरक्षित गर्नको लागि आज बृहत श्रमदान भइरहेको छ। आज घाम पनि लागिरहेछ, गर्मी गर्मी अनुभव भइरहेछ, फिल भइरहेछ। निकै समयपछि घाम लागेको अवस्था हामी देखिरहेछौँ। नभए प्रत्येक दिन जस्तो बिहानैदेखि पानी पर्ने, आज चाहिँ बिहानैदेखि एकदम मौसम खुल्ला, वेदर खुल्ला। यहाँ देखिरहनु भएको छ, श्रममा खटिरहनु भएको छ, गर्मी पसिनै पसिना, असिन पसिन काम गरिरहनु भएको छ उहाँहरू।